मेरो प्रश्न छ, अनि पहिला बजेट सिलिङ हात हातमा हुनुपर्थ्यो, एउटा विद्युतको कारणले गर्दा हामीले हात हातमा पाउन सक्यौँ अहिले। यो प्रश्न अब अध्यक्षले अघि नै मेटिसक्नुभयो, नम्बर 1। अनि नम्बर 2, अनि कार्यालय व्यवस्थापनका कुराहरू र विभिन्न ठाउँमा वडामा पनि खर्च भयो होला, नहुने कुरा होइन, तर त्यो कुराहरू अहिले हामीले सुन्यौँ कि अथवा त्यो टिपोट गर्न बिर्सनु भयो अध्यक्षज्यू, अध्यक्षलाई नै हो यो प्रश्न। कार्यालय व्यवस्थापनमा त खर्च हुन्छ नि त, त्यो खर्चको कुराहरू सुन्न पाइएन। अनि अर्को कुराहरू, अनि लक्षित वर्गतिर छुट्याउने बजेटहरू अनि बालबालिकातिर छुट्याउने बजेटहरू यो छुट्याएको थियो कि थिएन अघिल्लो सालमा 2079 सालमा, यो कुराहरू यहाँ यो बजेट खर्च भएको थियो भन्ने कुराहरू यो बजेट सिलिङबाट हामीले सुन्न पाइएन। अब थियो कि थिएन भन्ने कुराहरू यो प्रश्न पनि अध्यक्षज्यूलाई नै जान्छ। अनि हाम्रो त्यतातिरको पारीतिरको टोलमा केदारको कुराहरू, केदारमाथि त्यो केदार अनि थानको कुराहरू छ, त्यो काम भएको छ, सम्पन्न भएको छ, त्यो हामीले देखेका छौँ, एकदम ठिक छ। राम्रो कुराहरूलाई पनि मूल्याङ्कन गर्नुपर्छ, अनि नभए विरोध गर्ने कुराहरूलाई गलत नभएको कुराहरूलाई भन्ने नै हो। अनि त्यो भएको ठिक छ। अनि मनोकामना माविको अनि त्यो फर्निचरको कुराहरू पनि ठिक छ, बनेको छ, हामीले देखेका छौँ। र अर्को कुराहरू यो प्रधानमन्त्री स्वरोजगारको कुराहरू अनि विभिन्न ठाउँमा अनि ती काम गर्ने मान्छेहरूबाट मैले आवाज सुनेको थिएँ, यो पैसा कसैलाई तल कसैलाई माथि भएर हामीले बराबर पाएनौँ भन्ने खालको ती प्रधानमन्त्री स्वरोजगारमा काम गर्ने मान्छेहरूको मैले गुनासो पाएको थिएँ। यो कुराहरू के कसो हो, अध्यक्षज्यूले नै यसको प्रश्न दिनुहुनेछ भन्ने कुरा राख्दै केही कुराहरू पछि आएमा म फेरि भन्नेछु भन्दै अहिले यही प्रश्न राख्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको प्रश्न वडा अध्यक्षले टिप्पणी गरिसक्नु भएको छ, उहाँ जवाफ दिनुहुन्छ होला।
यो उपस्थितिमा हामीले गत आउँदो वर्ष 2079-80 को कार्यक्रम त्यो योजनाहरू हामीले असार नैमा सबै सकेको हुन्छौँ। त्यसपछि यो सार्वजनिक सुनुवाइ कार्यक्रम भदौ असोजतिर भएर त्योभन्दा पछिका दिनहरूमा हाम्रो अहिले 80-81 को बजेट विनियोजन हुनुपर्ने थियो। यो अब या वडाको कमजोरी हो या नगरपालिकाको कमजोरी हो, किन भएन, यसको जवाफ उपमेयर पनि हुनुहुन्छ, उहाँले दिनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ। यो त्यहाँनिर हुनुपर्ने थियो, आज आएर भयो। आज आउँदाखेरि जति हाम्रो यहाँ उपस्थित हुनुपर्ने थियो यो उपस्थिति पनि भएको छैन। आज हामीले एउटा सानो उपभोक्ता समिति टोल लिएर गर्ने बेला पनि योभन्दा बढी उपस्थित हुन्थ्यो। यो भनेको वडा हो, वडा सरकारसँग हामीले राख्न पाउने, भन्न पाउने, गुनासो गर्नुपर्ने ठाउँ आज यो हो। त्यसमा पनि हामीले उपस्थित हाम्रो न्यून छ। यसमा यो वडा सरकारको सञ्चार माध्यम के हो, यसको पत्राचार कम भएको हो कि यसमा उपस्थित हुनु भएन। हामीले यसो गाउँ टोल घुम्दै गर्दा अथवा सुन्दै गर्दा वडा अध्यक्षज्यूहरूले अथवा प्रतिनिधिज्यूहरूले यस्तो काम गर्नु भएन, यो उपभोक्ता समिति गर्दाखेरि यस्तो गर्यो भन्ने खालको अघि पनि प्रश्न जो आएका थिए नि, ती प्रश्नहरू आज ती उपभोक्ताहरू र तिनीबाट आउनुपर्ने थियो। त्यो कामदारहरू प्रधानमन्त्री स्वरोजगारका कुराहरू पनि आए, ती प्रधानमन्त्री स्वरोजगारका कुराहरू उनले पाएका छैनन् भने हामीले यति आएको, हामीले काम गरे, हामीले यति मात्रै पायौँ भन्नुपर्ने थियो, तर उहाँ उपस्थित हुनु भएन। त्यसैले गर्दा हामीले त के थियो भने ल तिनीको कुरा सुनेपछि त यो जनप्रतिनिधि नै गलत हो कि त, जनप्रतिनिधिले त साँच्चै यसो गर्नुभयो कि त भन्ने त लागिरहेको थियो। त त्यसबाट हामी चाहिँ मुक्त भयौँ, किनभने उहाँ उपस्थित हुनु भएन, आज राख्नुपर्ने थियो त्यो कुराहरू। त्यसैले गर्दा जनप्रतिनिधिले त्यो गरेका रहेनछन् भन्ने हामीलाई लागिरहेछ।